नमस्कार, म विनोद तमु बल्लु धादिङबाट। र आज मैले एउटा स्टोरी लिएर आएको छु है। यो स्टोरी चाहिँ एउटा गाउँको कुनै मिडल क्लास फ्यामिलीमा जन्मेको व्यक्तिले ऊ कलाकार बन्नको लागि कस्तो किसिमको सङ्घर्ष गर्नुपर्छ, त्यो सङ्घर्षमा केन्द्रित कथा छ। र यो कथा एकदम पूर्णत काल्पनिक हो, एकदम विशुद्ध काल्पनिक हो। यो कथाले कसैको वास्तविक जीवनसँग मेल खान गएमा त्यो संयोग मात्रै हुनेछ, अन्यथा केही पनि होइन। यो एकदम काल्पनिक कथा हो र कथाको शीर्षक छ सडक छाप कलाकार र कथा यस प्रकार सुरु हुन्छ। एउटा कुनै गाउँमा वीरमान र मन्जु नाम गरेका दुई दम्पतिहरू बसोबास गर्थे। उनीहरूको आर्थिक अवस्था सामान्य खालको नै हुन्छ। उनीहरूलाई बिहान बेलुकाको छाक टार्न त मुस्किल पर्दैन, तर बाँकी आवश्यकताहरूको लागि भने उनीहरूले सम्झौता नै गर्नुपर्ने हुन्छ। र त्यो परिवारमा एक दिन एउटा बच्चाको जन्म हुन्छ जसको नाम अभिनव राखिन्छ। त्यसको 2 वर्षपछि उसको भाइ अभियानको जन्म हुन्छ। बिस्तारै बिस्तारै यी दाजुभाइहरू हुर्कँदै थिए। अभिनव 5 वर्षको हुँदा उसलाई विद्यालयमा भर्ना गरिन्छ र त्योभन्दा 1 वर्षपछि उसको भाइ अभियानको पनि स्कुली जीवन सुरु हुन्छ। यस बेलासम्म त सबै चिजहरू सामान्य चलिरहेको थियो। अन्य बच्चाहरू जस्तै उनीहरू पनि खेल्थे, हाँस्थे, कुद्थे र बिस्तारै हुर्कँदै पनि थिए। बिस्तारै अभिनव टिनेजमा प्रवेश गर्यो र अभिनव टिनेजमा प्रवेश गरेसँगै उसले एमिनेम, टुपाक जस्ता अन्तर्राष्ट्रिय ऱ्यापरहरू अनि त्यसै गरी एमो बुद्ध, लाउरे, पक्कु पाण्डा जस्ता नेपाली ऱ्यापरहरूको गीत सुन्न थाल्यो। उसलाई हिपहप अति नै मन पर्थ्यो, तर उता गाउँवाला र उसको परिवारले भने हिपहप म्युजिक नसुन भन्दै उनलाई कैयौँ पटक गाली गर्ने गर्दथे, कैयौँ पटक हिपहप म्युजिक नसुन भनेर भन्ने गर्दथे। नेपाली समाजमा हो हिपहप कहाँ पचाउन सक्थ्यो र? हिपहप भन्न साथ गाँजा, गोटी, सामान, एम्पल, ट्याटु, चिल्ला गाडी अनि अर्धनग्न युवतीहरू, छाडा छाडा शब्दहरू यस्तै यस्तै सम्झिने गर्थे गाउँलेहरूले। त्यति बेला त्यसैले गर्दाखेरि त अभिनवलाई यस्ता नकारात्मक कुराहरूबाट टाढा रहन भनेर उसको परिवारले अनि उसको गाउँलेले हिपहप नसुन भनेर गाली गरेका थिए। एक हिसाबले त यो ठिकै पनि थियो होला, तर गाउँले अनि उसको परिवारको बुझाइ भने गलत थियो। हिपहप भन्न साथ यी सबै कुराहरू हुन्छन् भन्ने होइन। हिपहप त त्यो चिज हो जसमा मनबाट आएको र अर्थात् कच्चा शब्दहरूको प्रयोग हुन्छ, दिमागमा फुरेका कच्चा दृश्यहरूलाई प्रस्तुत गरिन्छ, जसकारण आफूभित्र भएका कुराहरूलाई जस्ताको तस्तै व्यक्त गर्ने एउटा प्लेटफर्म नै हिपहप हो भन्ने बुझेको थियो अभिनवले। त्यसैले त अरूको अगाडि खुलेर सुन्न नपाए पनि इयरफोन लगाएर एक्लै भए पनि उसले हिपहप म्युजिक सुनेरै छाड्थ्यो। उसलाई हिपहपको नसा थियो। उसले मनमा नै आफू पनि ऱ्यापर बन्ने र हिपहप म्युजिकको दुनियाँमा आफ्नो पनि एउटा स्थान बनाउने बारे सोचिरहेको थियो। तर सोचे जस्तो कहाँ सजिलो थियो र? ऊ त अझै गाउँबाट थियो, जहाँ हिपहप वा ऱ्याप गर्न त परको कुरा, सुन्ने समेत वातावरण थिएन। उसलाई थाहा थियो कि आफ्नो गाउँ टोल अनि समाजले हिपहप पचाउँदैन, हिपहप आर्टिस्टलाई एउटा अपराधीको नजरले हेर्ने गर्छन् र म यो ठाउँमा बसेर सपना पुरा गर्न सक्दिनँ, म यो गाउँमा बसेर मेरो सपना पुरा गर्न सक्दिनँ, मैले आफ्नो सपनाको खातिर यो ठाउँ छोडेर जानै पर्छ, मैले मेरो सपना पुरा गर्नु नै पर्छ। जुन मान्छेहरूले मलाई हिपहप सुन्दा बिग्रियो भनेर भनिरहेका छन् नि, उसैलाई हिपहप सुन्ने बनाउनु छ अनि आफ्नो पनि कतिपय मनमा गुम्सेका र भन्न मन लाग्दा लाग्दै पनि भन्न नसकेका कुराहरू गीत मार्फत पोख्नु छ। मैले अझै मेहनत गर्नु छ, मुख्य कुरो त मैले धेरै सिक्नु छ। यस्तै यस्तै कुरा सोच्दै उसले घर छोड्ने योजना बनाउन थाल्छ। घर छोड्ने योजना त बनायो, तर फ्याट्टै घर छोडिहाल्न भने ऊ मुस्किल थियो उसलाई, किनकि उसले सहरमा कोही चिनेको थिएन। सहरमा गएर सङ्गीत सिक्ने, साधना गर्ने पैसा त परै जाओस्, बस्ने खाने, यहाँसम्म कि त्यो सहरसम्म पुग्नको लागि गाडी भाडा समेत थिएन उसँग। यी यस्ता कैयौँ चिजहरूले उसलाई सहर जानबाट रोक्दै थियो भने एकातिर उसको सपना, अर्कोतर्फ समस्या, यस्तो बाध्यतामा पुग्यो अभिनव। गाउँबाट सहर जाने बसको पछाडिपट्टि झुन्डेर ऊ एक दिन मुस्किलले सहर त पुग्यो र सहर उसलाई एकदमै नयाँ लाग्यो। उसले सोचे जस्तो त बिल्कुलै थिएन यो सहर, यहाँ सबै नयाँ नयाँ चिजहरू थिए। उसको लागि ठुला ठुला गगनचुम्बी भवन, चिल्ला चिल्ला गाडीहरू, जताततै मान्छेको भिडभाड, व्यस्त बजार, यी सबै देख्दा ऊ खुसी त थियो, तर जब साँझ पर्दै गयो, रातिको बास कहाँ अनि घाँस कहाँ, उसलाई यस्तै चिन्ताहरूले पिरोल्न थाल्यो। न उसले कोही चिनेको थियो, न उसँग पैसा नै थियो। त्यसैले उसँग जे भेटिन्छ त्यही खाने अनि सडक पेटीमा सुत्ने बाहेक अरू कुनै विकल्प थिएन। उसले त्यो रात सडकमै बितायो। यसरी नै केही दिन उसको रात सडकमा नै बित्न थाल्यो। बिस्तारै सडकमा नै खाने, सडकमा नै सुत्ने, सडक नै उसको घर बनिसकेको थियो। तर मनभित्रबाट सङ्गीतको भोक अनि सङ्गीतमा केही गर्नुपर्छ भन्ने सपना भने मरेको थिएन। भनिन्छ नि, बाध्यताले कहाँ सपनालाई मार्न सक्छ र, हो त्यस्तै थियो उसको सपना। ऊ हरदिन हिपहप सङ्ग्सहरू नै सुन्ने गर्थ्यो, गुनगुनाइरहन्थ्यो। फोहोरको डङ्गुरमा भेटेको बोतल, थोत्रा बट्टा आदिलाई ठट यसरी बजाउँथ्यो कि त्यो कुनै बट्टा नभएर म्युजिकल इन्स्ट्रुमेन्टल बजाउँदैछ अनि उसको सङ्गीत सबैले सुनिरहेको छ। यसरी नै उसले सडकमा नै 2 वर्ष बितायो। उसलाई यहाँ न सम्हाल्ने कोही थियो, न सही गलत कोही सिकाउने मान्छे नै थिए, र पनि ऊ कुलतमा फसेन। यो चाहिँ अचम्म नै भइरहेको थियो। उसको मनमा एउटै चिज थियो त केवल म एउटा ऱ्यापर बन्छु र म सङ्गीतको माध्यमबाट चिनिन्छु भन्ने मात्र थियो। यसरी उसले 2 वर्षसम्म सडकमा प्लास्टिक, थोत्रा कार्टुनहरू, यस्तै यस्तै चिजहरू बटुल्दै बेच्दै जम्मा गरेको पैसाले खानेकुरा किनेर खाने। केही दयालु मन भएका व्यक्तिहरू भेटिए भने उसले पेटभरि त खुवाउँथ्यो, त कहिले बके सडकमा सुत्नुपर्ने उसको बाध्यता थियो र यसरी नै उसको जिन्दगी गुज्रिरहेको थियो। कहिलेकाहीँ त ऊ सोच्ने पनि गर्थ्यो, साला कलाकार बन्न सहर छिरेको थिएँ, सहरले त मलाई सडक छाप खाते पो बनाइदियो। र पनि ऊ आफ्नो अठोटमा एकदमै जिद्दी थियो र निरन्तर सङ्घर्ष गरिरहने सङ्घर्षशील व्यक्तित्व पनि थियो। बिस्तारै समय बित्दै थियो। उसले एउटा मोटर ग्यारेजमा काम पायो। अब चाहिँ कमसेकम ऊ सडकमा सुत्नु त पर्दैन थियो, भोकै निदाउनु त पर्दैन थियो, अलिकति भए पनि पैसा कमाउन सक्थ्यो। यसरी मोटर ग्यारेजमा काम गर्दा गर्दै कमाएको पैसाले उसले एउटा गीत निकाल्यो। गीत त निकाल्यो, तर दुर्भाग्यवश त्यो गीत चलेन। उसलाई घाटा लाग्यो। खाई नखाई नरकको जस्तो जिन्दगी जिएर बल्ल तल्ल मुस्किलले गरेको कोसिस फेल खाँदा ऊ अति नै चिन्तित भयो, एकदमै चिन्तित भयो। तर सङ्गीतप्रतिको मोह भने छोडेन उसले। अझै पनि सङ्गीतमा केही गरेरै छाड्छु भन्ने अठोट भने थियो उसमा। अब त झन् उसले दिन दुगुना रात चौगुना भने झैँ गरी मेहनत गर्न थालेको थियो। उसले पहिलाभन्दा पनि मेहनत गरेर काम गर्न थाल्यो, पहिलाभन्दा बढी समय दिन थाल्यो उसले आफ्नो कामलाई। ऊ हरेक पटक गाडीको मर्मत गर्दा नटमा ह्यामरले ठोक्नु पर्दा त्यो नटलाई आफ्नो फुटेको कर्म सम्झेर ठोक्थ्यो अनि त्यसबाट आउने ट्वाङ ट्वाङ आवाज उसले उसको गीतलाई चाहिएको बिट सम्झेर सुन्ने गर्थ्यो। उसले हरेक आवाजमा सङ्गीत देख्न थालिसकेको थियो। ऊ हरेक चिजमा आफू अनि आफ्नो सङ्गीतप्रतिको मोहलाई जोडेर हेर्ने गर्थ्यो। यसरी पहिलाभन्दा मेहनत गरेर उसले फेरि एउटा गीत रेकर्ड गर्यो। योपालि भने उसले हिपहप र पप सङलाई मिक्स गरेर नयाँ टाइप अनि नयाँ प्याटर्नको गीत लेखेको थियो अनि म्युजिक पनि धासु टाइपको थियो यस गीतको। त्यसैले होला यो गीत चाहिँ पहिला जस्तो फेल खाएन। तर फेल खाएन भन्नुको अर्थ यो चाहिँ होइन कि ऊ एकदम सफल भयो, यो भने होइन। कमसेकम लगानी भने उठाउन सक्षम भएको थियो ऊ। पहिलो गीत असफल भए पनि दोस्रो गीतले लगानीसम्म उठाउँदा उसलाई मनमा नै बेग्लै खुसी थियो, मानौ कि ऊ संसारलाई जितेर घर फर्कँदैछ। अनि उसले अझै बढी मेहनत गरी तेस्रो गीतको लिरिक लेख्यो र त्यही दोस्रो गीतबाट आएको पैसा अनि अलिअलि मेहनत गरेर कमाएको पैसा मिलाएर तेस्रो गीत पनि बजारमा ल्यायो उसले। एउटै लक्ष्य लिएर अगाडि बढ्नेलाई भगवान्ले पनि साथ दिन्छ भने चाहिँ उसको तेस्रो गीत सुपरहिट भयो र त्यसपछि उसले कहिल्यै फर्केर हेर्नु परेन। कैयौँ गीतहरू उसको हिटमाथि हिट, सुपरहिट हुँदै गए।
अहिले उसँग सङ्गीतबाटै कमाएको पैसाले उसँग कार छ, घर छ, बङ्गला छ। अझ मुख्य कुरो त हिजो जुन समाजमा हिपहप गीत सुनेकै भरमा बिग्रिएको, गई गुज्रेको भन्थ्यो नि, आज त्यही समाजमा उसको नाम छ, दाम छ र उसले नेपालमै पहिलोपटक हिपहपभित्र हुने विकृतिहरू हटाउन अनि नयाँ नयाँ हिपहप आर्टिस्टहरूलाई प्रोत्साहन दिन र हिपहपलाई अझै नेक्स्ट लेभलसम्म लैजानको लागि हिपहप प्रतिष्ठान पनि खोलेको छ। आज।